दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यदि तपाईँ पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईँले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी, पहिरो र डुबानको परिस्थितिलाई दृष्टिगत गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना अनुसार पुनर्निर्माणको कार्य तीव्र बनाउने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले तत्कालका आवश्यकतालाई सम्बोधन गरेर विकास निर्माण र संरचनागत सुधारका लागि दीर्घकालीन सोचका साथ काम गर्न प्रश्न पार्नुभएको हो। यसैगरी यातायात व्यवसायी राष्ट्रिय महासंघले दशैंका लागि अग्रिम टिकट बुकिङ बन्द गर्ने बताएको छ। बाढी पहिरोबाट सबै सडक अवरुद्ध भएकोले काठमाडौँबाट यात्रु लिएर गन्तव्यतिर जाने अवस्था नभएकाले अग्रिम टिकट बन्द गर्न लागि व्यवसायीले बताएका छन्। यस विषयमा थप कुराकानी गर्नको लागि आज हामीसँग यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
पछिल्लो समय देशभर आएको यो बाढी र पहिरोले समग्र यातायात क्षेत्र र यातायात व्यवसायीलाई चाहिँ कस्तो खालको असर परेको छ, भौतिक अथवा आर्थिक क्षति के कस्तो भएको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
यो असाध्यै ठुलो दैवी प्रकोप, बर्सातको प्रकोपले सार्वजनिक यातायात क्षेत्रलाई असाध्यै ठुलो प्रभावित बनाएको छ। यात्रा गर्ने यात्रुहरूलाई प्रभावित गराएको छ, त्यसमा काम गर्ने कामदारहरूलाई पनि प्रभावित गराएको छ। सडक जताततै अस्तव्यस्त छ। त्यसको बिचमा पनि राष्ट्रिय महान पर्व विजयदशमी, दीपावली, छठ लगायतको पर्व आइसक्यो। भोलि घटस्थापना। हामी पटक पटक छलफल बैठक गरिरहेका छौँ। देशभरिको सडकहरू ठाउँ ठाउँमा अवरुद्ध हुने, खुल्ने, फेरि वान वे हुने, कहिले टु वे हुने वातावरण पनि बनिरहेको छ। बीपी राजमार्ग भएर पूर्वाञ्चल जाने 10-12 जिल्लालाई टोटल अवरुद्ध गरेको छ। यो 2 किलोमिटरको हाराहारीमा मङ्गलसेनदेखि बीपी राजा मङ्गलसेन लगायतको स्थानमा चाहिँ के भन्छ बाटो नै बगाएको छ। त्यहाँ 667वटा सवारी साधन, माइक्रो बस, के टाटा सोमो बसहरू चाहिँ त्यहाँ अस्ति 12 गतेदेखि त्यहाँ रोकिएर बसेका छन्। पछाडि फर्कन पनि सक्दैनन्, अगाडि आउन पनि सक्दैनन्। त्यहाँका यात्रुलाई गृह मन्त्रालयले रेस्क्यु गरेर, सरकारले रेस्क्यु गरेर र यातायात व्यवसाय हामीले पनि सवारी मार्फत रेस्क्यु गरेर ल्याएको अवस्था छ। कति यात्रु आफै हिँडेर पनि आउनुभएको छ, तर 600-700को हाराहारीमा त्यहाँ चालक सहचालकहरू खाना नपाएको परिस्थिति छ। हामीले पनि त्यहाँ पुर्याउन सकेको छैन। गृह मन्त्रालयलाई हामीले पटक पटक भनेका छौँ। हेलिकप्टर मार्फत सामान्य खाना खाजा खुवाएको छ भने स्थानीय सरकारलाई पनि हामी पटक पटक ध्यानाकर्षण गराउँदैछौँ, तपाईँ मार्फत पनि ध्यानाकर्षण गराउँदैछु। समग्रमा के भने नेपालभरिको सडक अवरुद्ध छ। भोलिदेखि घटस्थापना छ। हिजो मात्रै यातायात व्यवस्था विभागमा, हिजो राज्य व्यवस्था सुशासन समितिका सभापति रामहरि खतिवडाज्यूको हामी बैठक बसेका छौँ। त्यसै गरी यातायात व्यवस्था विभागमा बैठक बसेका छौँ। विभागमा चाहिँ अग्रिम टिकट 12 गतेदेखि जो खोलिएको टिकट ठ्याक्कै बन्द भन्दा पनि तपाईँहरू के भन्छ भने सडक नेपालभरिको सडक अवरुद्ध भएको कारणले अग्रिम टिकट दिनलाई चाहिँ अहिले तत्काललाई स्थगन हामीले गरेका छौँ। गाडीको चाहिँ यहाँ आइसकेपछि मात्रै त्यसलाई टिकट दिएर यात्रु राखेर पठाउने भन्ने नि हाम्रो क्लियर कुरा हो। र जति यात्रु टिकट काटिएका छन् त्यो यात्रुलाई सहज ढङ्गबाट कसरी यात्रा गराउने भन्ने पनि निर्णय भएको छ। पहिलो प्राथमिकता टिकट काटेका, अग्रिम टिकट काटेकालाई प्राथमिकता भनेको छ, तर देशैभरिका सबै नेपाली दाजुभाइलाई प्राथमिकतैमा राख्नुपर्ने परिस्थिति छ। र अहिले तपाईँको नेपाल टेलिभिजनसँग मैले कुरा गरिरहँदा अहिले भर्खरै अघि राति 5 दिनको पेसेन्जर, 11 गतेदेखिको पेसेन्जर आज मात्रै गाउँ घरमा पुगेको अवस्था सवारी साधन र 4-5 दिन लागेको छ। हिजो बेलुकाका सवारी साधन, हिजो छुटेका सवारी साधन चाहिँ माधवबेसीमा भएको बाटोको चाहिँ राति टुवे बनाउनु पर्ने भएको हुनाले र हिजो दिउँसो चाहिँ झाप्रे खोलाको टुवे गर्नलाई हिजो दिउँसो रोकेको थियो। बेलुका राति फेरि माधवी सेतुलाई रोक्नु परेर अहिले रात 4 बजे बिहान मात्रै सवारी साधन मेची महाकाली गएका छन्। ती गाडी कहिले पुग्ने भन्ने छ। र अहिले कुरा गर्दा गर्दै भर्खरै मात्र मैले त्यहाँको चाहिँ धादिङ जिल्लाको सिडिओ साहबलाई गजुरीको ट्राफिक इन्सपेक्टरसँग कुरा गर्दा र चितवनको सिडिओ साहबसँग अहिले भर्खर मेरो कुरा भएको छ। कृष्ण भिरमा अहिले त्यहाँको गजुरीको ट्राफिक इन्सपेक्टरको भनाइअनुसार गजुरीमा चाहिँ सडक भाँसिएको अवस्था छ, 2 दिनसम्म लाग्ने भन्ने कुरा अहिले भर्खरै मात्र मलाई जानकारी दिँदै हुनुहुन्छ। त्यहाँको परिस्थिति के हो अझै हामी डिटेल लिन बाँकी छ। मौवा खोला पारिपट्टि पनि पहिरो अहिले पहिरो गएर चाहिँ त्यहाँ काम गर्ने काम भइरहेको छ। सवारी साधन बाटामा लाम लागेका छन्, यात्रुवाहक सवारी साधन, मालवाहक सवारी साधन। र त्यस कारणले यस्तो विषम परिस्थितिमा आज कोशी प्रदेश र देशैभरि नै वर्षा के भन्छ प्राधिकरणले के भन्छ भने सजग रहनु भन्ने सूचना जारी गरिसकेको छ। मौसमविदले भनिसकेको छ कोशी प्रदेशमा ठुलो ठुलो वर्षा हुने भन्ने कोशी प्रदेशलाई पनि इङ्गित गरेको छ। नेपालका ग्रामीण भागका शाखा उपशाखा बाटाहरूमा सवारी साधन जान असुरक्षित वातावरण बनिरहेको छ। यसको बावजुद पनि हामी अधिकतम प्रयास गरिरहेका छौँ, सरकारसँग समन्वय गरिरहेका छौँ। अहिले तपाईँसँग भर्खर कुरा गर्दै मात्रै गृह मन्त्रालयका माननीय गृहमन्त्री रमेश लेखकज्यूका पिए राजन के भन्छ भट्टजीले अहिले भर्खर जनक भट्टजीले फोन गर्नुभएको छ। 4 बजे गृह मन्त्रालयमा हामीलाई महासङ्घ र मजदुर हामीलाई बोलाएको छ, त्यहाँ पनि जाँदैछौँ। छिनछिनमा बैठक छलफल हुँदैछ, सहजीकरण कसरी गर्ने भनेर। अहिले तपाईँको नेपाल टेलिभिजनसँग मैले प्रत्यक्ष कुरा गरिरहँदा म राष्ट्रिय बस पार्क, गोङ्गो बस पार्क, धेरै यात्रुको ठुलो चहल पहल आवत जावत हुने राष्ट्रिय बस पार्क, हजारौँ हजार लाखौँ यात्रु जाने ठाउँमा म बिहान 6 बजेदेखि नै यहाँको सुरक्षा निकायसँग, यहाँको ट्राफिक प्रहरी, यहाँका चाहिँ काम गर्ने कर्मचारी मजदुरहरूसँग म छलफल गर्दैछु। र टिकट काटेका यात्रुहरूलाई अब के गर्ने, गाडी आज पनि थुप्रै गाडी पुग्दैनन्, आउँदैनन्, भोलि पनि गाडी समस्या कति हुनेवाला छन्। बाटो सरस्वती आउने जाने वातावरण भयो भने हामीले राष्ट्रिय पर्वमा धेरै नेपाली दाजुभाइलाई घर गन्तव्यमा पुर्याउँछौँ भन्ने नै छ। बाटो फेरि एउटा मात्रै बाटो, ठुलो बाटो भनेको नागढुङ्गा बाटो, पूर्वाञ्चलको बाटो अवरुद्ध भइ नै हाल्यो। यो दसैँसम्म जहाँसम्म लाग्छ काम हुँदैछ भनेको छ, तर अब आशा कमै छ दसैँको यो अब 7-8 दिनको पिरियडमा यसलाई सञ्चालन गर्नुको लागि। र नागढुङ्गा क्लियर बाटो छ भनेको छ। त्यसै गरेर चन्द्रागिरीबाट चितलाङको बाटो ठिक छ भनेको छ। यताबाट फेरि सीतापाइला हुँदै के भन्छ भने भीमढुङ्गा भएर तल के भन्छ के अरे धार्के निक्लिने बाटोलाई पनि हामीले अनुरोध गरेका छौँ। त्यसै गरेर टोका छरे हुँदै चाहिँ अर्को बाटो विकल्पका बाटाहरूको कुरा गरेका छौँ। थुप्रै लोकमार्गहरू छन्, ती पनि ठिकै छन् अहिलेसम्म, तर कुन बेला बाढी आउँछ र कुन बेला पहिरो हुन्छ र वर्षाले कहाँ बिगार्छ भन्ने ठेगान चाहिँ छैन। कुनै पनि ठाउँमा असहज हुनेवाला छ, यात्रु महानुभावहरू, व्यवसायी साथीहरूलाई असहज हुने अवस्था छ। असहजका बिचबाट पनि नेपाल सरकारले पनि अनवरत रूपमा प्रयास गरिरहेको छ। त्यसै गरेर चाहिँ के भन्छ दामनको बाटो, यो नौबिसेबाट माथि बाइरोडको बाटो पनि क्लियर छ भनेको छ अहिलेसम्म तपाईँसँग कुरा गरिरहँदा। त्यस कारणले दाउन्नेको बाटो, नवलपरासीको दाउन्नेको बाटो धेरै धराप छ, त्यहाँ पनि अहिले टु वे चाहिँ भएको छ भन्छ, तर कुनै बेला पनि कुनै पनि ठाउँको बाटोहरू अवरुद्ध भयो भने हजारौँ हजार गाडी राजधानी आउनुपर्ने हुन्छ, यात्रुवाहक सवारी साधन जानुपर्ने हुन्छ। यात्रुवाहक र माल यात्रुवाहक गाडीलाई पहिलो प्राथमिकता आउन जान दिनुपर्छ भनेर नेपाल पुलिस क्लबलाई, गृह हेडक्वार्टरलाई, ट्राफिक प्रहरीलाई, गृह मन्त्रालय, यातायात मन्त्रालय, यातायात विभाग, प्रधानमन्त्री कार्यालय सबैलाई हामीले अनुरोध गरेका छौँ र अत्यन्त के भन्छ भने सिरियस पोजिसनमा सरकार पनि लागिरहेको छ, युद्ध स्तरमा लागेको छ, सडकको काममा लागेको छ, 24 घन्टा लागेको छ। तर के भन्छ भने प्राकृतिक प्रकोपलाई कसैले छेकेर र रोकेर रोक्ने कन्डिसन छैन। यसका बावजुद पनि हामी काम गरिरहेको कुरामा जानकारी गराउन चाहन्छु।
अब यो चाडबाडको समयमा यस्तो अकल्पनीय स्थिति सिर्जना हुँदा नागरिकलाई सहज रूपमा घरसम्म पुर्याउनको लागि के कस्ता योजनाहरू चाहिँ बनाउनु भएको छ त यहाँहरूले?
योजना मैले जुन भने यिनै योजना हुन्। पहिलो प्राथमिकता 12 गते छाता ओढेर यात्रुहरूले जो टिकट काट्नु भएको छ तिनलाई पठाउने हाम्रो पहिलो प्राथमिकता हिजो विभागमा भएको निर्णय अनुसार त्यो छ। दोस्रो प्राथमिकता भनेको सवारी साधन मेची महाकालीबाट राजधानी आइसकेपछि ती सवारीमा यात्रु भरेर पठाउने व्यवस्था पनि गर्दैछौँ र काठमाडौँमा भएका राम्रा लग्जरियस सवारी साधनहरू पनि छन्, तिनलाई पनि व्यवस्थापन गरेर हामी पठाउने प्रयासमा लागिरहेका छौँ। त्यो जो जसले जो र अर्को कुरा भोलि 16 गते 17 गतेबाट देशभरिको पर्मिट खुल्ला गर्ने ठाउँमा अस्तिको दिनबाटै नेपालभरिको पर्मिट खुल्ला गरेको छ। यो दैवी प्रकोप, यो वर्षातको कारणले गर्दा, बाढी पहिरोको कारणले गर्दा, यो विपत्तिको कारणले गर्दा देशभरिको कुनै पनि सवारी साधन जुनसुकै ठाउँमा पनि जान पाउँछ। अब कुनै पनि पर्मिट देखाउनु पर्दैन। ट्राफिकहरूले कुनै पनि उता चल्ने गाडी किन आइस भनेर कुनै पनि ट्याक्सी होस् कि माइको होस् कि बस होस् कि मिनी बस होस् कि जिप होस् कि कुनै पनि कालो प्लेटको सवारी साधनलाई कुनै पनि ठाउँमा जान आउन रोकावट छैन। मालवाहक सवारी साधनलाई कुनै ठाउँमा जान आउन, कुनै पनि अन्य क्षेत्रमा जान आउन रोकावट छैन। राजधानी फिर्ने मालवाहक सवारी साधनलाई अत्यावश्यक खाद्यान्न लगायतका र स्वास्थ्य सम्बन्धीका बाहेक अरू निर्माणका र अन्य कामका लागि केही असहज भएको छ, यसमा पनि हामीले ध्यान पुर्याउँदैछौँ। त्यसै गरेर यो रोसी खोलाले टिप्परहरू र हेभी इक्विपमेन्टहरू चाहिँ 70-80वटा टिप्परहरू बगाएको कुरा पनि हिजो विभाग मार्फत चाहिँ सरकारलाई अनुरोध गरेका छौँ। र झ्याप्ले खोलामा जति सवारी साधन डुबेका छन्, जति सवारी साधन हाम्रा पुरिएका छन्, जति चालक सहचालकहरूको मृत्यु भयो, यात्रुको मृत्यु भयो, उहाँहरू सबैलाई के भन्छ भने राहत उद्धार र क्षतिपूर्ति दिने वातावरण बनाउनुपर्छ सरकारले भनेर त्यो पनि हामीले लिखित रूपमा हिजो गृह प्रशासनलाई, विपद व्यवस्थापनलाई हामीले अनुरोध पत्र गर्ने निर्णय गरेका छौँ। यिनै विषयमा, विकल्पका विषयमा नेपालभरि भएका जुन जुन सवारी साधन जहाँ यात्रुको चाप हुन्छ त्यो चाप अनुसार सबै व्यवसाय मजदुर कर्मचारीले त्यो चाप अनुसार सवारी साधन परिचालन गर्न पनि सुरक्षा निकाय, ट्राफिक प्रहरी सबैको समन्वयकारी भूमिकाबाट गर्न पनि म सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
अब यो बसको अग्रिम टिकट बुकिङ बन्द गर्ने कुरा पनि आइरहेको छ, यो बुकिङ बन्द भइसकेको अवस्था छ कि छैन, यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
प्रश्न टेलिभिजन मार्फत जानकारी गराएँ। यो बुकिङ अग्रिम बन्द भन्दा पनि बन्द जत्तिकै हो, किनभने गाडी नै आवत जावतको परिस्थिति छैन। यात्रुहरूलाई अग्रिम टिकट दिएर अब फेरि टिकट दिइ नै रहने यदि हो भने भोलि यात्रुहरूले टिकट दिइसकेपछि उहाँहरू ढुक्क भएर कन्फर्म भएर बस्नुहुन्छ। त्यस कारणले यो अन्यलता नहोस् र गाडी सहज ढङ्गबाट आवत जावत भयो भने जतिखेर जुन जुन नाकाबाट पनि सवारी साधन निस्किने वातावरण हामी अधिकतम गराउँछौँ। मैले फेरि पनि निवेदन गरेँ, मेची महाकालीबाट राजधानीमा लगायत मुलुकका विभिन्न सहरमा सवारी साधन आवत जावत गर्ने वातावरण गराइदिनु पर्यो। ताप्लेजुङबाट झापा गाडी आउने वातावरण बनाइदिनु पर्यो, होइन? बझाङ र के भन्छ बैतडीबाट धनगढी गाडी आउने, महेन्द्रनगर गाडी आउने, होइन? त्यसै गरेर रुकुम र रोल्पाबाट चाहिँ दाङ गाडी आउने, भालुबाङ बुटोल गाडी आउने वातावरण राज्यले गराइदिनु पर्यो। जिरीबाट चरीकोट आउने वातावरण बनाइदिनु पर्यो। यी किसिमको सडकको वातावरण गराउनु पर्यो। अग्रिम दिनको लागि, टिकट दिनको लागि कुनै पनि समस्या छैन। सबै एलर्ट अवस्थामा व्यवसायी कर्मचारीहरू रहेका छन्। सबै सवारी साधन घरमा थन्किएको अवस्था छ, किनभने बाटोको कारणले सबै सवारी साधनलाई परिचालन गर्नै हामीले पाएन। कति गाडी चाहिँ 667 गाडी त त्यहाँ के भन्छ बिपी राजमार्गमा फसेको अवस्था छ। नेपालभरि यस्ता कति आँकडा आउन बाँकी छ, होइन, ल्याउँदैछौँ। देशभरि चाहिँ सवारी साधन थुप्रै ठाउँमा यो दसैँमा कामै नगरिकन बस्नुपर्ने कन्डिसन पनि छ। सधैँ चाडबाडको बेलामा हजारौँ हजार यात्रुहरू, हजारौँ हजार गाडी परिचालन गर्नुपर्ने समय हो भोलिबाट। तर यो काम गर्न सक्ने अवस्था छाँट देखिएको छैन। हामीलाई विश्वास छ वर्षाले हामीलाई साथ दिन्छ। यो महान राष्ट्रिय पर्व विजयदशमी, दीपावली, छठ पर्व मनाउन जानुहुने, देश विदेशबाट आउनुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी जिम्मेवार ढङ्गबाट नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ सिङ्गो टिम र सबै मजदुर ट्रेड युनियनका सिङ्गो टिम, ट्राफिक प्रहरी, नेपाल प्रहरी, नेपाल सरकार, सबै निकाय, यातायात व्यवसाय मजदुर सबै एकबद्ध भएर हामी लागि परेका छौँ। म स्थानीय सरकारलाई विशेष आग्रह गर्न चाहन्छु, नेपाल टेलिभिजन मार्फत तपाईँको प्रत्येक वडामा चाहिँ मान्छे काहीँ समस्यामा परिरहेका छन्, जो यात्रु चाहिँ बाढी पहिरो बर्सातमा परिरहनु भएको छ, त्यसलाई उद्धारमा सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। हेभी इक्विपमेन्टलाई नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, हेभी इक्विपमेन्ट नेपाल हेभी इक्विपमेन्ट महासङ्घलाई पनि अनुरोध गर्न चाहन्छ, जुन ठाउँमा सडक के भन्छ भने सहज गर्नको लागि हेभी इक्विपमेन्टका चाहिँ स्काइभेटरहरू सबै खालका चाहिँ इक्विपमेन्टहरू राखेर सहयोग गरिदिनको लागि पनि म हेभी इक्विपमेन्ट महासङ्घलाई म अनुरोध गर्न चाहन्छु। र त्यो महासङ्घ अन्तर्गत नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका उपाध्यक्ष यादवलाल श्रेष्ठ नै हेभी इक्विपमेन्ट महासङ्घको सचिव पनि हुनुहुन्छ। उहाँलाई महेश कुँवरज्यू अध्यक्ष हुनुहुन्छ, जिल्लाको हुनुहुन्छ, केन्द्रका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू सबैलाई र देशैभरि रहेका हेभी इक्विपमेन्टका पदाधिकारीहरू, निर्माण व्यवसायी साथीहरू, उद्योगी व्यापारी सबै साथीहरूलाई सडकमा आवत जावत गर्ने वातावरण बनाउन र राहत सामग्री गरिदिन, व्यवसाय मजदुरलाई पनि तल सडक बाटोमा उद्धार गरिदिन पनि म यात्रुहरूलाई उद्धार गरिदिन म सबैसँग आह्वान पनि गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसलाई पनि विशेष धन्यवाद। नेपाल टेलिभिजन यो ऐतिहासिक टेलिभिजन, यो नेपाली जनताको मनमा ढुकढुकीमा रहेको इतिहास बोकेको टेलिभिजन मार्फत यो राष्ट्रिय पर्वको समयमा हाम्रा विचारहरू, कुराहरू यो र अहिले भएको परिस्थिति र सडकको अवस्थाको बारेमा जानकारी दिने अवसर दिनुभयो। तपाईँ लगायत सम्पूर्ण नेपाल टेलिभिजन परिवारलाई यो दुःखद अवस्था भए पनि विजयदशमी, दीपावली, छठ लगायतका सम्पूर्ण पर्वको तपाईँहरू मार्फत सबैलाई शुभकामना पनि भन्न चाहन्छु।
दर्शकवृन्द, यातायात व्यवसायी राष्ट्रिय महासंघले दशैंका लागि अग्रिम टिकट बुकिङ बन्द गर्ने बताएको छ र बाढी पहिरोबाट सबै सडक अवरुद्ध भएकोले काठमाडौँबाट यात्रु लिएर गन्तव्यतिर जाने अवस्था नभएकाले अग्रिम टिकट बन्द गर्न लागि यातायात व्यवसायीले बताएका छन्। र पछिल्लो समय यातायात क्षेत्रमा के कस्तो असर परेको छ, भौतिक तथा आर्थिक रूपमा कति क्षति भयो भन्ने विषयमा केन्द्रित रहेर आज हामीले यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलासँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
अविरल वर्षापछि आएको बाढी पहिरोले उपत्यका लगायत विभिन्न जिल्लाहरूमा बिजुली अवरुद्ध भएको छ। बाढी पहिरोले कतै प्रसारण लाइनको टावर तथा कतै पोलहरू नै बगाएपछि बिजुली अवरुद्ध भएको हो। यस विषयमा थप कुराकानी गर्नको लागि नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषसँग हामीले कुरा गर्ने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला उहाँ हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोष। स्वागत छ प्रवक्ताज्यू यहाँलाई कार्यक्रममा।
नमस्कार, हजुरलाई पनि धन्यवाद।
यो बाढी पहिरोले समग्र देशको विद्युत प्रणालीमा के कस्तो क्षतिहरू पुगेको छ, आर्थिक तथा भौतिक क्षतिहरू कस्तो छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
यो वर्षको चाहिँ बाढी को कारणबाट अविरल वर्षा अस्ति शनिबार साँझसम्म देशभरका विभिन्न आयोजनाबाट उत्पादन हुने चाहिँ करिब 1300 मेगावाट बिजुली चाहिँ प्रवाहित भएको थियो। अहिले त धेरै पावर हाउसहरू चाहिँ रिस्टोर भइसकेका छन्। अहिले करिब हाम्रो प्रणालीमा 700-800 जति चाहिँ मेगावाटको विद्युत गृहहरू चाहिँ सञ्चालनमा आउन सकेका छैनन्। बाँकी सबै सञ्चालनमा आइसकेका छन् र अहिले हामीहरूले केही प्रतिशत चाहिँ अब करिब करिब 100देखि 150-200 मेगावाटसम्म चाहिँ प्रसारण लाइनको क्षमताले भ्याएसम्म हामीहरूले भारतमा निर्यात पनि गरिरहेका छौँ।
अब यो बाढी पहिरोले सबैभन्दा बढी चाहिँ कुन जिल्लामा चाहिँ अलिक बढी प्रभाव पारेको छ यो विद्युत लाइनमा चाहिँ?
अब प्रभाव दुई प्रकारका प्रभावहरू पारेका छन्, दुई या तिनै प्रकारका प्रभाव भन्न सकिन्छ। एउटा चाहिँ नि पहुँच मार्ग र बाढी पहिरो आएर चाहिँ स्थानीयहरूको चाहिँ घरहरूमा चाहिँ घरहरू नै तहस नहस पनि भएका छन्। घरमा जाने संरचनाहरू पनि विद्युतीय संरचनाहरू पनि बाढीले बगाएका छन्। त्यस्ता अवस्थाहरूमा चाहिँ नि अब त्यो ससाना क्षेत्रहरूमा फैलिएका छन् र ती प्रायःजसो क्षेत्रहरूमा पहुँच मार्गकै कारणले गर्दाखेरि हामीहरूले अहिलेसम्म पनि केही स्थानहरूमा चाहिँ नि बिजुली पुर्याउन सकिरहेका छैनौँ।
हजुर।
हामीहरूले कति चाहिँ उसमा चाहिँ हामीहरूले आकलन पनि गर्न सकेका छैनौँ, कति क्षति भएको छ भन्ने कुराहरू हामीहरूले हेर्न सकेका छैनौँ। कति ठाउँमा ट्रान्सफर्मरहरू नै बगाएर लगेका छन्। यस कारणले गर्दाखेरि एउटा समस्या त्यस्तातिर छ। इलाम, फिदिम, पाँचथर र ताप्लेजुङ क्षेत्रमा चाहिँ यो हाम्रो काबिली कोरिडोरको दमक देखि बोदक सम्मको चाहिँ 132 केबीको प्रसारण लाइनको 3टा टावर पूर्ण क्षतिग्रस्त ढलेकै छन् र यो दुईवटा चाहिँ आंशिक रूपमा चाहिँ क्षतिग्रस्त भए तापनि टोली पुगेर तिनीहरूको चाहिँ संरक्षण गर्न सफल भइसके।
हजुर।
यस कारणले गर्दाखेरि चाहिँ नै हिजोसम्म पूर्वी क्षेत्रमा चाहिँ हामीहरूले कुनै पनि प्रकारले माने अन्धकारमै थियो, बिजुली प्रवाह गर्न सकेका थिएनौँ। जसोतसो हामीहरूले पुरानो धेरै पहिलाका वितरण प्रणालीहरूलाई चाहिँ नि जीर्णोद्धार गरेर अनि त्यसलाई सबलीकरण गरेर पूर्ण फेरि बिस्तारै बिस्तारै इलामदेखि माथि को क्षेत्रहरूमा चाहिँ नि हिजो ताप्लेजुङमा चाहिँ हामीहरूले बिजुली बाल्न सम्भव भयौँ।
र त्यो पनि अब यो अनारमनीको 33 केभी प्रसारण लाइनको फिडब्याक दिएर सानीमामाई हाइड्रो पावर, पुवा खोला हाइड्रो पावर आदि साना हाम्रो त्यहाँका चाहिँ नि अब पावर हाउसहरू सञ्चालन गरेर त्यो क्षेत्रमा चाहिँ नि आइसोलेटेड मोडमा चाहिँ हामीहरूले चाहिँ विद्युत चाहिँ प्रवाह गर्न सकिरहेका छौँ। त्यसले गर्दाखेरि त्यहाँ पनि हाम्रो 200 मेगावाट चाहिँ प्रणालीमा आउन सक्ने आबद्ध भएका चाहिँ नि विद्युत गृहहरू चाहिँ हाल प्रणालीमा चाहिँ उनीहरूले उत्पादन गर्न सकेका छैनन्। हाम्रो सबैभन्दा ठुलो क्षति भनेको चाहिँ नि माथिल्लो तामाकोशी विद्युत गृहमा भयो यसपालि।
हजुर।
यसको चाहिँ हेडवर्क्समा ठुलो चाहिँ नि बोल्डर खसेर चाहिँ 4जना हाम्रा कर्मठ, 2जना चाहिँ नि सेना र अर्को 2जना हाम्रै तामाकोशी कम्पनीका कर्मचारीहरू ले चाहिँ नि ज्यान गुमाउनु परेकोमा हामी एकदमै दुखित भएका छौँ। र त्यहाँ विद्युत गृह भन्दा पनि त्यो हेडवर्क्सको चाहिँ कन्ट्रोल रुम क्षतिग्रस्त भएको हुनाले त्यो कन्ट्रोल रुम र बाँध क्षेत्रहरू अलिकति मर्मत सम्भार नभइन्जेलसम्म हामीहरू हाम्रो प्रणालीबाट एकदम मुख्य महत्त्वपूर्ण पिकिङ आरओआर प्लान्ट 456 मेगावाट चाहिँ विद्युत प्रणालीमा हाल चाहिँ नि जोडिएका छैनन्।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ नि अलिकति समस्या चाहिँ भइरहेको छ। त्यो बाहेक हाम्रो बागमती पावर हाउस चाहिँ नि एकदमै चाहिँ क्षतिग्रस्त नै भएको छ। 25 मेगावाट त्यसले पनि काठमाडौँ क्षेत्रलाई केही राहतहरू गर्थ्यो, त्यो पनि अहिले चाहिँ अवरुद्ध छ। तथापि अलिकति ससाना चाहिँ नि अब गाउँहरूको क्षेत्रमा चाहिँ हामीहरूले करिब करिब चाहिँ नि प्रायः सबै ठाउँहरूमा चाहिँ रिस्टोर गरिसकेका छौँ। केही स्थानहरूमा चाहिँ अलिकति अप्ठ्यारो परिरहेकै छ।
हजुर। अब यो पछिल्लो समयको यो क्षतिले चाहिँ देशमा लोड सेडिङ चाहिँ बढेको हो त?
होइन, कहीँ पनि लोड सेडिङ छैन, कहीँ भयो भने मलाई यसो खबर गर्नुहोस् न हजुर।
अब यो उत्पादन कम हुँदा विद्युत प्रणालीमा चाहिँ कस्तो खालको चापहरू परेको छ त?
अनि त्यस्तो चापभन्दा पनि हामी अहिले चाहिँ नि हाम्रो अहिले हिउँभन्दा पनि अहिले बर्खायाममा सञ्चालनमा भएका पावर प्लान्टबाट चाहिँ हामीहरूको मागभन्दा चाहिँ नि बढी नै उत्पादन गर्थ्यौँ र ती खेर जाने विद्युतलाई चाहिँ हामीहरूले भारतमा निर्यात पनि गर्थ्यौँ। निर्यात चाहिँ अलिकति प्रभावित भएको छ, तैपनि हामीहरूले निर्यातमा अहिले 800को ठाउँमा 100, 150, 200 जति निर्यात अहिले गर्न सकिरहेका छौँ। बाँकी अरू प्रसारण लाइनमा चाहिँ हाम्रो जस्तो काठमाडौँ उपत्यकामा चाहिँ हुन त विद्युत सेवामा कुनै कमी हुन गएको त छैन, तर रिलायबिलिटीको हिसाबले चाहिँ हामीहरूको यो खिम्तीदेखि चाहिँ नि लामोसाङ्गुको एउटा टावर तामाकोशी नदीले चाहिँ 7 नम्बर टावर बगाइदिएको हुनाले काठमाडौँलाई सप्लाई हुने खिम्तीतर्फको प्रणालीको चाहिँ विद्युत चाहिँ घुमेर ढल्केबरबाट तराई भएर चाहिँ आउनुपर्ने हुँदाखेरि बाटो चाहिँ अलिक लामो छ र त्यसले अलिकति हाम्रो रिलायबिलिटीलाई चाहिँ असर परेको हुनसक्छ। कहिलेकाहीँ सिस्टमहरू जाने यस्तो कुराहरू चाहिँ हुनसक्छ। त्यस कारणले म चाहिँ अब यो यसै माध्यमबाट चाहिँ नि सम्बन्धित निकायलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु कि हामीहरूले यथाशीघ्र चाहिँ ठुला ठुला चाहिँ नि क्षमताका प्रसारण लाइनहरू निर्माण गर्नुपर्छ। सम्बन्धित निकायबाट चाहिँ नि जोसुकै होस्, हाम्रो प्राधिकरणकै अब कर्मचारीबाट यदि गर्नुपर्ने हो भने उहाँले नै गर्नुपर्ने हुन्छ। तथापि अरू कुनै अवरोधहरू आएको छ भने अहिले राष्ट्रिय हितको लागि चाहिँ यी कुराहरू बिर्सेर ठुला ठुला हाम्रो जुन चाहिँ आयोजनामा चाहिँ हाम्रो आयोजना सञ्चालनमा रहेका आयोजनाहरू चाहिँ नि निकट भविष्यमा सम्पन्न गर्न अपरिहार्य रहेको छ। यसै कारणले चाहिँ नि यी आयोजनाहरू चाहिँ यथाशीघ्र सम्पन्न गर्नेतिर सबैको चाहिँ नि ध्यान आकर्षण हुनुपर्छ। नत्र भन्ने अब हामीसँग चाहिँ हाम्रो प्रणालीमा चाहिँ बेला बेलामा चाहिँ बिजुली केही बेरको लागि जाने यो कुरा, किनभने अब हामीसँग दुईवटा लाइन भएको ठाउँमा एउटा लाइनबाट सञ्चालन गरिरहेका छौँ, त्यो पनि सीमित मात्रै चाहिँ नि हामीहरूले विद्युत चाहिँ त्यसबाट प्रवाह गर्न सक्छौँ। नेक टु नेक चलाउनु पर्ने अवस्था छ, 100%मा चलाउनु पर्ने अवस्था छ।
त्यही प्रणालीमा चाहिँ खराबी आइदियो भने चाहिँ देशभरि नै चाहिँ बिजुली चाहिँ जान सक्ने अवस्था आउन सक्छ। त्यस कारणले अहिले चाहिँ नि अरू सम्पूर्ण आफ्नो अन्य कुराहरू चाहिँ नि बिर्सिदिएर हातेमालो गरेर चाहिँ नयाँ प्रसारण लाइनहरू संरचनाहरू यथाशीघ्र बनाउनेमा चाहिँ हामी सबैले जोड गर्नुपर्छ।
यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, देशमा अविरल वर्षापछि आएको बाढी पहिरोले उपत्यका लगायत विभिन्न जिल्लाहरूमा बिजुली अवरुद्ध भएको छ र यस विषयमा आज हामीले विद्युत प्रणालीमा के कस्तो क्षति पुग्यो लगायत अन्य विषयमा केन्द्रित रहेर नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, देशमा आएको अविरल वर्षा र बाढी पहिरोले सिन्धुलीको स्वास्थ्य क्षेत्रमा पनि बढी प्रभाव परेको छ। विपदको घटनापछि स्वास्थ्य पूर्व तयारी र महामारी फैलन नदिन जनस्वास्थ्य कार्यालय सिन्धुलीले के कस्ता तयारीहरू गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग सिन्धुलीबाट जनस्वास्थ्य कार्यालयका कार्यालय प्रमुख गजेन्द्र प्रसाद यादव प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद म्याम।
यो पछिल्लो समय बाढी पहिरोले सिन्धुलीको समग्र स्वास्थ्य क्षेत्रमा के कस्तो प्रभाव पारेको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, अब यो बाढी पहिरोले गर्दा अरू जिल्ला जस्तै सिन्धुलीमा पनि प्रभाव परेको छ। यहाँ म चाहिँ हाम्रो स्वास्थ्यलाई फोकस गरेर केही कुरा हजुरहरूमाझ राख्न चाहन्छु। हाम्रो हरिहरपुर गढी गाउँपालिकामा दुईजना स्वास्थ्यकर्मीहरू पानी पर्ने बेलामै खोप क्लिनिक सञ्चालन गर्न जाँदै गर्दा उहाँहरू चाहिँ पहिरोमा परेर घाइते हुनुभएको थियो र उहाँहरूको चाहिँ स्थानीय स्वास्थ्य संस्था अस्पतालमा उपचार पश्चात अहिलेको अवस्थामा आजसम्म बुझ्दा चाहिँ अवस्था सामान्य रहेको छ। र यो बाढी पहिरोले गर्दा हाम्रो स्वास्थ्य संस्थाहरू पनि विभिन्न पालिकाको स्वास्थ्य संस्थाहरूमा पनि क्षति पुगेको छ, जसमा चाहिँ सुनकोशी गाउँपालिकामा रहेको आधारभूत स्वास्थ्य केन्द्र कोट गाउँको कम्पाउन्ड वालमा पहिरो गएर क्षति भएको छ भने जम्मा सुनकोशी गाउँपालिकामा 7वटा स्वास्थ्य संस्था रहेकोमा कुनै पनि स्वास्थ्य संस्थासम्म त्यहाँका जनताहरू पुग्ने बाटो चाहिँ छैन, सबै बन्द रहेको छ, जसले गर्दा स्वास्थ्य सेवा चाहिँ एकदमै प्रभावित बनेको छ।
हजुर, अब यो बाढी पहिरो पश्चात जिल्लामा विभिन्न किसिमका रोगहरू तथा कीटजन्य रोगहरूको पनि महामारी फैलिरहेको होला।
र यसै गरी हजुर
अब यो हुन नदिनको लागि यहाँहरूले के कस्ता तयारीहरू गर्दै हुनुहुन्छ?
अहिलेको सम्मको अवस्थामा बाढी पहिरोबाट सिर्जित कुनै पनि महामारी फैलिएको अवस्था छैन। र पनि यहाँ चाहिँ हाम्रो दुधौली नगरपालिकामा कीटजन्य रोगको चाहिँ एउटा डेङ्गी चाहिँ एकदमै बढिरहेको अवस्था छ, जसको रोकथामको लागि हामीले हिजो मात्रै त्यहाँका सरोकारवालाहरूसँग गएर अन्तर्क्रिया गरेर यो लामखुट्टेको चाहिँ प्रजनन गर्ने स्थान र लार्भाहरूलाई चाहिँ खोज्ने र नष्ट गर्ने क्रियाकलापहरू हामीले कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र अबका दिनमा पनि निरन्तर स्वास्थ्य संस्थाबाट यो कार्यक्रमहरू हामी गर्ने भनेर प्रतिबद्धता पनि जनाउनु भयो। र हामीले अहिले यो सावधानी अपनाउनका लागि स्वास्थ्य सतर्कता र सावधानी अपनाउनका लागि हामीले यहाँका लोकल एफएमहरू मार्फत पनि स्वास्थ्य सेवा सम्बन्धी सन्देशहरू हामी प्रचार प्रसार गरिरहेछौँ। र हाम्रो आरआरटी छ हाम्रो यो जिल्ला लेभलको, जसमा हाम्रो सिन्धुली अस्पतालका डाक्टर साहबहरूको टिम र हाम्रो जनस्वास्थ्य कार्यालयको स्वास्थ्यकर्मीहरूको टिम छ। यसको पनि हामी बारम्बार यो बैठक बसेर हामी चाहिँ आरआरटी चाहिँ तयारी अवस्थामा रहेको र कुनै पनि स्थानीय तहमा महामारी फैलिने त्यस्तो शङ्कास्पद भयो, बिरामीहरू बढ्यो भने हामी चाहिँ तत्कालै गएर स्वास्थ्य शिविर लगायतका त्यहाँ गर्नुपर्ने क्रियाकलापहरू गर्नलाई हामी तयारी अवस्थामा रहेका छौँ।
अब यो बाढी प्रभावित क्षेत्रका बालबालिका, सुत्केरी, गर्भवती महिला लगायत यो अपाङ्ग भएका नागरिकहरूको लागि नियमित स्वास्थ्य चेक जाँचका लगायत स्वास्थ्य परीक्षणका लागि चाहिँ यहाँहरूले के कस्ता पूर्व तयारी गर्दै हुनुहुन्छ? अन्तमा यस विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, हामीले चाहिँ अहिले हाम्रो 9वटा स्थानीय तह रहेको छ सिन्धुली जिल्लामा र 9वटै स्थानीय तह मार्फत हामीले स्वास्थ्य शाखा मार्फत त्यहाँका बालबालिका, गर्भवती, सुत्केरी महिलाहरूको लागि अत्यावश्यक विपदको बेलामा अत्यावश्यक सेवाहरू चाहिँ सुचारू गर्नका लागि हामी एकदमै प्रत्यक्ष सम्पर्कमा छौँ र लगभग सुनकोशी गाउँपालिका बाहेक अरू गाउँपालिकामा चाहिँ विशेष त बालबालिका, गर्भवती र सुत्केरी महिलाहरूको लागि, वृद्ध वृद्धाहरूको लागि र अरू पनि सामान्य बिरामीहरूको उपचार गर्ने र स्वास्थ्य सतर्कता अपनाउने सम्बन्धी सम्पूर्ण सेवाहरू चाहिँ सुचारू रहेको जानकारी गराउन चाहन्छु। र हामी सुनकोशीमा चाहिँ उहाँसँगको प्रत्यक्ष सम्पर्कमा छिटोभन्दा छिटो त्यहाँका स्वास्थ्य सेवालाई चाहिँ सुचारू गर्ने प्रयास गर्दैछौँ।
हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, देशमा आएको अविरल वर्षा र बाढी पहिरोले सिन्धुलीको स्वास्थ्य क्षेत्रमा पनि बढी नै प्रभाव परेको छ र यो विपदको घटनापछि त्यस क्षेत्रमा के कस्ता पूर्व तयारीहरू भइरहेका छन् यो महामारी फैलिन नदिनको लागि भन्ने विषयमा केन्द्रित रहेर आज हामीले सिन्धुलीबाट जनस्वास्थ्य कार्यालयका कार्यालय प्रमुख गजेन्द्र प्रसाद यादवसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व यदि तपाईँ पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईँले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।